महेश सर, धेरै धेरै स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद।
हजुर एउटा पुरानो औषधि व्यवसायी, औषधि उत्पादक, आजको औषधि उत्पादक सङ्घ जो छाता संस्था छ यहाँहरूको, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। अब सर्वप्रथम चाहिँ कहाँबाट प्रसङ्ग सुरु गरौँ भने तपाईँको औषधि उत्पादक सङ्घको विषयभन्दा पहिला तपाईँको आफ्नो औषधि क्षेत्रको प्रस्थान बिन्दु के हो? तपाईँको आफ्नै सङ्घर्षका कथाहरू छन् भनेर मैले थुप्रै ठाउँमा पढेको पनि छु। त्यसबाट सुरु गरौँ अनि बिस्तारै हामी अरू विषयमा जाउँला।
धन्यवाद। मेरो औषधिको यात्रा र जीवनको यात्रा लगभग लगभग त्यही तरिकाले, रमाइलो तरिकाले अगाडि बढेको छ। अब यसलाई झ्याप्पै त्यही पुगौँ। 1978मा जुन बेला म हकी खेल्थेँ, फिल्ड हकी खेल्थेँ, त्यो बेला एकजना मान्छेसँग भेट भयो, जुन मान्छेले मलाई मेडिकल रिप्रेजेन्टेटिभ बन्छौ भन्यो। मैले बन्छु भने। त्यो बेला मलाई अत्यन्तै जरुरी थियो कामको अवस्थाले गर्दाखेरि म जे काम पनि गर्न तयार थिएँ। त्यो अवस्थामा मेडिकल रिप्रेजेन्टेटिभ बन्छौ भन्दाखेरि नै भन्ने सवाल भएन, त्यहाँदेखि सुरु भयो। र मलाई लग्यो उनीहरूले, पटनामा लगे, ट्रेनिङ दिए, अनि त्यहाँबाट फर्केर आएँ। 1.5-2 वर्ष काम गरेँ। त्यसपछि अर्को कम्पनीमा गएँ, अनि अर्को कम्पनीमा 3 वर्ष जति काम गरेँ। फेरि अनि इन्डियन कम्पनीमा।
इन्डियन कम्पनीमा।
अनि त्यसपछि उहाँहरूले प्रमोसन दिएर इन्डिया लाने कुरा गर्यो। म इन्डिया जान नसक्ने अवस्था थिएँ। 3 जना भाइ, एउटा बहिनी, आमा बाउ अलिकति उमेर पुगेका भएकोले मैले घर छोड्न पनि मेरो स्थिति थिएन, त्यसैले मैले गरिनँ। अनि त्यसपछि मैले अर्को एउटा कम्पनीमा गरेँ, जुन कम्पनीमा धेरै लामो समय बसेँ र धेरै औषधिको बारेमा सिकेँ। र त्यहाँबाट आइसकेपछि म 1995सम्म त्यो कम्पनीमा बसेँ। 1978मा मेरो औषधिको यात्रा सुरु भयो। त्यस बिचमा मैले औषधि पसल खोलेँ वीर अस्पतालको अगाडि सत्यम फार्मा भनेर। प्रोभाब्ली त्यो 1987तिर खोलेँ होला, 86 या 87तिर खोलेँ। अनि त्यस दौरानमा एउटा सानो होलसेल खोलियो, तर पछि बन्द गर्नु पर्यो। अनि त्यसपछि प्राइभेट हस्पिटलको अवधारणाहरू हामी राख्यौँ। डाक्टर भोला रिजाल, म, डाक्टर सुपात्रा, डाक्टर मधु घिमिरे, हाम्रो सुरज रुद्र, हाम्रो प्रकाश श्रेष्ठ, 6-7 जना मिलेर हामीले ओम नर्सिङ होम भनेर खोल्यौँ हात्तीसारमा। अनि त्यसपछि त्यसलाई चाहिँ हस्पिटलको रूपमा, मूर्त रूपमा हामीले त्यसलाई टर्न गऱ्यौँ। अनि औषधि र स्वास्थ्य क्षेत्र, औषधि मात्रै भन्नु भने म स्वास्थ्यमा छोएँ। त्यसपछि 1995सम्म आउँदाखेरि त्यहीभित्र खेल्दै बसियो, त्यही पानीभित्र, त्यही औषधि, त्यही स्वास्थ्यभित्र खेल्दै बसियो। अनि मैले सोचेँ अब पुग्यो, अब यो क्षेत्रबाट म निस्किन्छु भने जस्तो लागिरहेको थियो। अनि 1995मा ठ्याक्क मैले एउटा ब्रेक पाएँ। एउटा युएसएआइडीको सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन र एचआइभीको एउटा नेपालमा ट्रेनिङ गर्ने औषधि उद्यमी, के अरे स्वास्थ्य सेवकहरू, नर्सिङहरू, यो हाइवेको पेरिफेरीका जति पनि स्वास्थ्य हुन्छ उनीहरूलाई ट्रेनिङ गर्ने एउटा अवसर पाएँ र त्यसलाई चाहिँ मैले त्यो अर्गनाइजेसनलाई लिड गरेँ। अनि एनसिडिए अहिले जुन छ, एनसिडिएसँगको मिलेरको एड्स क्याप भन्ने अर्गनाइजेसन थियो। अनि त्यो अहिले चाहिँ एफएचआई भन्ने अहिले पनि यहीँ नेपालमा फङ्सनिङ गरिरहेछ स्वास्थ्य क्षेत्रमा। त्यसको प्रोजेक्ट गरेँ। त्यसको प्रोजेक्ट गरेपछि मलाई त रमाइलो लाग्यो, राम्रो गरेँ। राम्रो गरेपछि उनीहरूले मलाई अवार्ड पनि गर्यो। अनि एउटा आर्टिकल लेखेँ, उनीहरूलाई यो आर्टिकल पढ्न त तिमी इन्टरनेसनल हेड कन्फरेन्समा जानुपर्छ भनेर लग्यो, भ्याङ्कुभर लग्यो। अब कहिले हामी जहिले पनि थर्ड क्लासको टिकट लिएर इन्डिया घुमिरहेको मान्छेहरू, अनि पहिलोचोटि जीवनमा बिजनेस क्लासमा काठमाडौँबाट दिल्ली हुँदै सान फ्रान्सिस्कोबाट उता गइयो। फर्स्ट क्लासको यात्रा मैले त्यो बेला त्योभन्दा पहिला कहिल्यै गरेको थिएन, मलाई थाहा पनि थिएन। अनि राम्रो 5 स्टार होटलमा राख्यो 8-10 दिन। उहाँहरूले खातिरी गर्नुभयो। मेरो पेपर थियो, मैले प्रेजेन्ट गरेँ, क्वेसन आन्सरहरू थियो, मैले सबै गरेँ।
अनि त्यसपछि फर्केर अलिकति प्रोजेक्ट बाँकी थियो, त्यो प्रोजेक्ट पनि सिद्ध्याएँ। सिद्ध्याएपछि फेरि अनि उहाँहरूले मेरो प्रोजेक्ट सिद्धिएर अलिकति एक्सटेन्सन गर्नुभयो, यति त गरिदेऊ भनेर म त्यो पनि गरिदिएँ। अर्को व्यक्तिलाई टर्न, किन म चाहिँ प्रोजेक्ट नेपालको कोअर्डिनेटर मै थिएँ, अनि उहाँहरूले त्यो बेला रिकगनाइज पनि गर्नुभयो, अवार्ड पनि गर्नुभयो, आउटस्ट्यान्डिङ, अति आउटस्ट्यान्डिङ काम भयो है नेपालमा त्यस्ता कुराहरू भए यसो ढाका भने। अनि औषधि र स्वास्थ्य क्षेत्रमा लाम्कियो। अनि 1997मा ला अब यो पनि पुग्यो मलाई भनेर 97को बिचमा ओम्निका ल्याबोरेटरिज भनेर परिकल्पना गरियो। अनि साथीभाइहरू मिलेर सबै साथीभाइहरूले मलाई घचाडे, साथ दिए, हौसला दिए। अनि त्यो घचाडेको हौसलाको भरमा ओम्निकालाई इस्टाब्लिस गरियो, रजिस्टर गरियो र अहिले 2025 भयो, ओम्निकामै कार्यरत छु।
ओम्निका ल्याबोरेटरिजको सन्दर्भमा कुरा गर्दाखेरिमा तपाईँहरूको एउटा रिनाउन्ड कम्पनीका रूपमा पनि बुझिन्छ। के अर्थमा भने गुड प्र्याक्टिस गर्ने, इथिकल प्र्याक्टिस गर्ने एउटा संस्था हो, एउटा कम्पनी हो भन्ने पनि छ। त्यो चिज निर्माण गर्नका निम्ति आजको हाम्रो जुन बजारको चरित्र छ, नेपालको औषधि बजारको चरित्र, त्यसमा चाहिँ धेरैजसोले तपाईँहरूको संस्थाको चाहिँ त्यो भनौँ न एउटा आचार संहितामा बसेर काम गर्ने संस्थाका रूपमा बुझ्छन्। त्यो तपाईँले त्यो स्ट्यान्डर्ड तपाईँको कल्पनामै थियो वा पछि बनाउँदै जाँदा त्यो स्थापित गर्नुभयो, त्यसलाई कतिसम्म आज तपाईँहरूले भनौँ न त्यसलाई अपडेटेड गरेर लानु भएको छ, त्यसको पनि ओम्निका पनि कथा भन्नु न अलिकति।
ओम्निकाको कथा रमाइलो छ, यो अहिलेको कथा जस्तै इन्सपायरिङ हो। यसमा के भयो भन्दाखेरि ओम्निकालाई हामीले गर्ने विचार गऱ्यौँ, कसरी गर्ने त विचार गरेका थिएनौँ। अनि रजिस्टर गरियो, कुन तरिकाले ल्याउने, के प्रडक्ट ल्याउने के पनि थाहा थिएन। नेपालमा WHO GMP भन्ने केही अवधारणै थिएन, होइन, 1997को कुरा। तर हामीले हाम्रो साथीभाइलाई भन्यौँ, ल साथीभाइ यसो यसो गरौँ भने। त्यसमध्ये हाम्रो साथीभाइहरू एक दुईजना गोल्ड मेडलिस्ट पनि थिए, फार्मासिस्टहरू, जो नेपाल छाडेर जान तयार तयार भइसकेका मान्छेहरू पनि थिए। किन अपर्च्युनिटी त्यो बेला अलिअलि मान्छेलाई फ्रस्ट्रेसन आउनु सुरु भइरहेको थियो 97 98को टाइममा। अनि मैले के भन्यो भने आउनुहोस्, बस्नुहोस्, केही गर्न सकिन्छ, केही गर्न सकिँदैन भन्ने भावनालाई हटाउँ एकछिनलाई, सबै भाग्यो भने त के हुन्छ र, केही गर्न चाहिँ सकिन्छ भनेर भन्यो। भन्दाखेरि एउटा साथीले, फार्मासिस्ट साथीले के अरे ठिक छ म बसौँला, ल तपाईँहरूसँग बसेर मलाई काम गर्न मलाई पनि रहर लाग्यो, तर अरूले जस्तै खालि औषधि कारखाना खोल्ने भए म बस्दिनँ। मैले के चाहिन्छ त अरे, म WHOले एप्रुभ गरेको फ्याक्ट्री खोल्न चाहन्छु, त्यहाँसम्म पुग्ने हो तपाईँहरू भने। अनि मैले तपाईँले परिकल्पना गरेको WHO स्ट्यान्डर्डको फ्याक्ट्री एउटा हामी खोल्छौँ, अर्को नेपालमा यस्तो एउटा मापदण्ड कायम गर्छौँ, पैसा त कमाएन यिनीहरूले तर इज्जत चाहिँ कमायो भन्ने फ्याक्ट्री पनि त्यही सँगसँगै खोल्छौँ भनेर दुइटालाई ट्वाइन गरियो।
हजुर।
र त्यो अहिलेसम्म पनि हामी सञ्चालनमा छौँ। बिचबिचमा हाम्रो मिटिङहरूमा हाम्रो सेयर होल्डर 8-10 जना हुनुहुन्छ, भन्छ ए तपाईँले त्यस्तो भन्नुभएको थियो मलाई, हो WHO त हामीले ल्यायौँ 2003-4मा आयो, अनि हामी one of the company among the फाइभमा हामी ओम्निका पनि पर्यो। त्यो त भयो, तर वान अफ the company जसले इथिकल स्ट्यान्डर्ड छोड्दैन मध्ये, त्यस्ता कम्पनी मध्ये हामी एउटा हौँ भन्ने चिज पनि त्यसपछि इस्टाब्लिस गर्दै गयो। सायद मैले कमाएको सम्पत्ति र मैले कमाएको तकमा त्यही होला।
त्यसको एप्रिसिएसन चाहिँ कस्तो हुने रहेछ मानिसहरूले वा यस क्षेत्रमा काम गर्ने चिकित्सकहरूले, फार्मासिस्टहरूले, कम्पनीमा काम गर्ने अरू ह्युमन रिसोर्सहरूले त्यो चिजको एप्रिसिएसन वा गभर्मेन्ट लेभलबाट त्यो चिजको एप्रिसिएसन र तपाईँबाट वा तपाईँले गर्नुभएको आदर्शबाट प्रेरित भएर पनि केही मान्छेहरूले काम गरिरहेछन् कि छैनन्, अहिले के छ त्यो चाहिँ?
छ, तपाईँले इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो।
हाम्रो ओम्निकामा काम गरेका लगभग टेक्निकल र नन टेक्निकल मार्केटिङका अथवा फार्मासिस्टहरू, बायोकेमिस्टहरू, उहाँहरू लगभग लगभग 100जना जति नेपालबाट बाहिर जानुभयो and they are all successful. विदेश बाहिरको जगतमा असाध्यै राम्रो गरिराख्नु भएको छ। अनि उनीहरूले भन्छ, ओम्निकामा बसेर हाम्रो आचरणलाई सेपिङ गरिदिनु भयो तपाईँले। काँचो थियौँ हामी, त्यसलाई चाहिँ एउटा सेपमा ढालिदिनु भयो। अब यो जुन सेप बन्यो हाम्रो, हामी यहाँबाट निस्किन सक्दैनौँ। अब यो हाम्रो जीवन भयो यो, होइन? त्यो अब त्यहाँबाट निस्किन सायद म सक्दिनँ भन्ने कोही आउँछन्। मलाई कस्तो लाग्छ भने ओहो राम्रो पो काम गरिएछ क्या हो। एक दोस्रो, राष्ट्रले हामीलाई सम्मान गरिदिएछ। एकपालि भक्तपुरको क्षेत्रमा
त्यता फ्याक्ट्री छ तपाईँहरूको?
हजुर, जहाँ हाम्रो फ्याक्ट्री छ त्यहाँ चाहिँ हामीलाई बेस्ट ट्याक्स पेयर भनेर थियो। अनि ट्याक्स पेयरसँग उहाँहरूले के जोडेर दिनुभयो भने नेपालको अति क्लिष्ट रूपमा एकाउन्ट सिस्टम राख्ने।
ओके।
हामीले नेपाल सरकारको हाम्रो छेउ भन्छौँ नि, एक सुको पनि भन्छौँ नि, हामी एक सुको पनि नेपाल सरकारको ट्याक्सलाई चोरी गरेर खाएको छैन।